प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्ने प्रदेश स्तरको टिम विभिन्न जिल्लाहरूले घोषणा गरिरहेका छन्। यही बीचमा आज मात्रै केही बेर अगाडि कैलाली जिल्ला क्रिकेट सङ्घले नारायण जोशीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको छ। यही बीचमा पहिलोचोटि कैलाली जिल्लामा डेब्यू गर्दैछन् आकाश बिष्ट। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। केही दिन अगाडि दुईवटा खेलमा यो कैलाली प्रिमियर लिग खेलमा उहाँले कप्तानी पनि गर्नुभएको थियो धनगढी उपमहानगरपालिकाको। आकाशलाई म अलिकति यो सरप्राइज जस्तो पनि छ, कैलाली जिल्लामा एकदमै प्रतिस्पर्धा पनि हुन्छ, पहिलोचोटि टिममा पर्दाको अनुभवलाई सोध्नेछु। आकाश, सुरुमा त यहाँलाई बधाई छ।
धन्यवाद।
कस्तो लागिरहेछ आकाश, अब यो प्रधानमन्त्री कप भनेको राष्ट्रिय स्तरको प्रतियोगिताको एउटा तपाईँको लागि जाने ढोका पनि हो होइन, पहिलोचोटि नाम लिस्टमा आउँदाखेरि कस्तो लाग्यो?
अब पहिलोचोटि आएको लिस्टमा अब खुसी लागिरहेछ। प्रधानमन्त्रीको अब अलि सिनियर टिममा अलि डेब्यू गर्दाखेरि अलि खुसी लागिरहेछ। धेरै केही छैन, अब पर्फर्म गर्ने अब चान्स मिलेको ठाउँमा त्यति अब त्यस्तो अलिक खास छैन।
वर्ष भयो क्रिकेट खेल्न थालेको, क्रिकेट सिक्न थालेको?
क्रिकेट सिक्न लागेको लगभग 5-6 वर्ष जति भइसक्यो।
नियमित अभ्यासमा हुनुहुन्छ?
अलमोस्ट रेगुलर प्र्याक्टिसमै।
कहाँ अभ्यास गर्नुहुन्छ?
म धनगढी क्रिकेट एकाडेमी डिसी।
डिसिएमा। अब हिजो अस्ति तपाईँले दुईवटा म्याच पनि रेगुलर खेल्नुभयो, कप क्याप्टनसिप पनि गर्नुभयो होइन। ओभरअल्ली दुईवटा म्याचले पनि तपाईँलाई राम्रो एउटा एक्सपोजर जस्तो दियो जस्तो लाग्छ, किनकि क्याप्टनसिप पनि गर्नुभयो होइन, त्यसले कतिको फाइदा पुगेको छ अहिले, आत्मविश्वास कति बढेको छ?
त्यसले अब फाइदा दिएको छ, अब अलि एक्सपोजर मिलेको छ, अब आत्मविश्वास पनि राम्रै छ। अब त्यही अब पिएम कपको लागि अब थोडा कन्फिडेन्स मिलेको छ त्यहाँबाट, त्यति।
दाईहरूसँग रेगुलरली अभ्यासमा मात्र खेलिन त अब दाईहरूसँगै खेल्नु पनि पर्नेछ र दाईहरूसँगै जो यहाँ अभ्यासमा हुने दाईहरूसँग अपोनेन्ट भएर पनि खेल्नुपर्नेछ होइन, त्यसको लागि कतिको तयार हुनुहुन्छ?
त्यसको लागि अब तयार बसेको छौँ। अब दाईहरूसँग खेल्न पाउँदा अब खुसी लागिरहेछ। पर्फर्म गर्नुपर्छ अब आफूले।
के कुरालाई बढी चाहिँ विशेष ध्यान दिनु पर्नेछ जस्तो लाग्छ तपाईँले आफ्नो हिसाबले भन्ने हो भने?
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
अब आफ्नो हिसाबले मैले भन्दाखेरि ब्याटिङलाई अलिक बढी ध्यान दिनुपर्दा जस्तो लाग्छ मलाई आफ्नो। ओभरअल त्यति नै ब्याटिङले बढी ध्यान दिनु, फिल्डिङ र ब्याटिङ ध्यान दिनुपर्ने।
कैलालीमा लामो समयदेखि खेलिरहेका खेलाडीहरू छन्, तपाईँहरू दुई तिनजना केही नयाँ भाइहरूले पनि डेब्यू गर्नुभएको छ होइन। दाईहरूसँग खेल्दै गर्दाको योले चाहिँ अब स्क्वाड हो, भोलि प्लेइङमा त फरक कुरा रह्यो, तर 14 भित्र अटाउनुले पनि कतिको उपलब्धि ठान्नुहुन्छ आफूलाई, कस्तो लागिरहेछ खासमा?
अब खुसी लागिरहेछ, अब यत्रो समयबाट प्र्याक्टिस गर्दै आएको अनि आज आएर टिममा पर्दा खुसी लागिरहेको छ। अब त्यही अब पर्फर्मेन्स गर्नुपर्छ, अब आफूले यत्रो प्र्याक्टिस गरेको अब एउटा प्लेटफर्म मिलेको छ, अब त्यसमा अब आफ्नो पर्फर्मेन्स गर्नुपर्छ।
डर कतिको लागिरहेछ? भोलि टिममा त परियो, अब खेल कस्तो हुने हो भन्नेमा डर पनि लागिरहेछ कि यसलाई अवसरको रूपमा लिएर जानुहुन्छ?
नै अब डर भन्ने त्यस्तो छैन, अब अलि एक्साइटमेन्ट भन्ने छ, अब त्यति धेरै डर जस्तो त छैन।
नाम कसले भन्यो सुरुमा चाहिँ कैलाली जिल्लाको लिस्टमा नाम? मैले पनि भर्खर हेरेको थिएँ, 3 मिनट अगाडि भर्खरै पोस्ट भएको थियो होइन, कसले भन्यो कि हिजो अस्ति नै जानकारी थियो कि नाम आउनेवाला छ भनेर?
नै अहिले भर्खरै थाहा पाएको मैले पनि, यो हाम्रो विशाल दाइले भन्नुभएको त्यो भर्खर थाहा पाएको, सरप्राइज थियो अलिकति।
घरमा फोन भइसक्यो, बाबा मेरो मम्मीलाई मेरो नाम आइसक्यो, टिममा पनि परेको छु भनेर त्यसो कसैलाई खबर गरिहाल्नुभयो कि के छ?
नै अहिलेसम्म खबर गरेको छैन, अब घर गएर खबर गर्छु।
कहाँ बस्नुहुन्छ यता?
यता राजपुर।
राजपुरमा। हुन्छ आकाश, तपाईँसँग हामी तपाईँको प्रदर्शनलाई हामी हेर्नेछौँ। फाप्लामा एउटा म्याच हुनेछ कैलाली कञ्चनपुरको होइन, त्यसपछि बैतडी सायद तपाईँले जानु पर्ला होइन। एउटा उत्कृष्ट डेब्यू होस्, राम्रो क्रिकेट खेल्नुहोला, धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हस्।